केही सङ्ख्यागत रूपमा भएको गठबन्धन हो यो। सैद्धान्तिक केही कुराहरू त्यो दिन हुन्छ जब हामीले न्यूनतम साझा कार्यक्रम प्रकाशित गर्छौँ र सार्वजनिक गर्छौँ।
त्यत्रो तपाईँहरूलाई विश्वास गरेर जटिल परिस्थितिमा साथ दिएको कङ्ग्रेसलाई कसरी एकाएक छोडिदिन सक्नुभयो तपाईँहरूले?
सम्माननीय प्रधानमन्त्रीज्यूकै गति अनुसार नै के गर्छ, सिङ्गो मन्त्री परिषदलाई ड्राइभ गर्नु निम्ति, नेतृत्व प्रदान गर्नु निम्ति हामीले लिएको यो अहिले नयाँ कदम हो।
म विवादित छैन। नेपाली राजनीतिमा फर्केर हेर्नुहोस् न, यो विवाद, यसलाई विवाद भनिन्छ के होइन? यो विवाद नै होइन। विवाद कसरी हो? केमा विवाद हो ल भन्नु नि त। 1 2 3 गरेर भनिदिनुहोस् त। विवाद पूर्व पश्चिम उत्तर दक्षिण मलाई केही पनि थाहा छैन, मलाई नेपाल थाहा छ।
र सरकारमा जाँदै गर्दाखेरि अरू राजनीतिक दल जस्तै गरी हामीलाई धोका पो दिने हो कि, हाम्रा आवाजहरूभित्र हराउने पो हुन् कि? हिजो प्रतिपक्षमा रहेर बोल्दै गर्दाखेरि प्रधानमन्त्रीसँग सोध्दै गरेका प्रश्नहरूको औचित्य हिजै सकिएको हो कि र आज सरकारमा सम्मिलित हुँदै गर्दाखेरि ती सबै प्रश्नका औचित्य सकिएका हुन् कि?
मैले के विवाद भएर संविधानकै कुरा गर्दाखेरि मान्छेले, मैले बनाएको होइन, मान्छेले गरिदिएको हो, बनाइदिएको हो। म विवादित छैन। नेपाली राजनीतिमा फर्केर हेर्नुहोस् न, यो विवाद, यसलाई विवाद भनिन्छ के होइन? यो विवाद नै होइन। विवाद कसरी हो? केमा विवाद हो ल भन्नु नि त। 1 2 3 गरेर भनिदिनुहोस् त। विवाद पूर्व पश्चिम उत्तर दक्षिण मलाई केही पनि थाहा छैन, मलाई नेपाल थाहा छ।
माओवादीको अरू मन्त्री दोहोरिँदा तपाईँ चाहिँ किन पर्नु भएन?
के कारणले भन्दा पनि अहिलेको जटिल परिस्थितिमा अनुभवी मन्त्रीहरूको आवश्यकता छ। होइन, अब राजनीतिमा चित्त त सधैँ बुझाउनै पर्छ। जसले चित्त बुझाउन सक्दैन त्यसले राजनीति गर्न पनि सक्दैन। ठुलो चित्त हुनेले राजनीति गर्ने हो। मन्त्रालयको जिम्मेवारी पाउँदाखेरि मलाई धेरै डर लागेको थियो। जिम्मेवारी पाउनु सजिलो कुरा पनि होइन।
र शिक्षा मन्त्रीको जिम्मेवारीमा जानुभएका शिशिर खनाल अहिले चाहिँ किन समेटिनु भएन?
फेरि अब सबै नेताहरू एकैचोटि सरकारमा जाने भन्ने पनि हुँदैन। विभिन्न खाले हामी एउटा लोकतान्त्रिक पार्टीको हिसाबले हामीले उठाएका मुद्दाहरू जस्तै समानताका मुद्दा, न्यायका मुद्दा, सरकारको सबै कुराको जिम्मा लिने अवस्थामा हामी हुँदैनौँ। जनताले उठाएका मुद्दाहरूमा हामीसँग काम गर्ने क्षमता छ र हामी डेलिभर गरेर देखाउन सक्छौँ। जनताका मुद्दाहरूमा हामी काम गर्न सक्छौँ। हामी प्रतिपक्षमा उठाएका मुद्दाहरूलाई जुन खाले प्रश्नहरू हामीले सरकारलाई गरेका थियौँ त्यो प्रश्नहरूसहित अहिले हामी सरकारमा सहभागी।
उहाँहरूको अपेक्षा हुनसक्छ यो गठबन्धन फेरि भत्किन्छ कि हो। भत्किएका गठबन्धनको चाहिँ अब के कारणले गठबन्धन भत्क्यो, के कारणले चाहिँ अघिल्लो गठबन्धन भत्क्यो र के कारणले यो गठबन्धन बन्यो भन्ने सन्दर्भ चाहिँ अब हामीले गम्भीरतापूर्वक समीक्षा गरेका छौँ। यो सरकार बनाउने समीकरण बदल्ने कुरा चाहिँ हामीभित्रै अन्तर्निहित छ। त्यसकारण उत्तर दक्षिण बाहिरलाई तान्न आवश्यक छैन। कसैको पनि यहाँ संलग्नता छैन, सहभागिता छैन। हाम्रो आफ्नै बलबुतामा, हाम्रो आफ्नै आवश्यकताले जनताको अपेक्षा र राष्ट्रिय आवश्यकतालाई केन्द्रमा राखेर बनाइएको गठबन्धन हो। पटक पटक सामान्य प्रधानमन्त्रीले कमसेकम लिखित प्रगति विवरण तपाईँहरूले पेस गर्नुहोस्। तपाईँहरू चाहिँ डिस्टिङसन हुन्छ कि फर्स्ट डिभिजन छ कि पास हुनुहुन्छ फेल हुनुहुन्छ, कमसेकम काम गर्नु पर्यो भनेअनुसार मेरो गति अनुसार काम भएन भनेर पटक पटक भन्दा र काम गर्न नसक्ने अक्षम मन्त्रीहरूलाई चाहिँ रिभाइभ गर्नुपर्छ भन्दा पनि नमिलिसकेपछि नेपाली कङ्ग्रेस चाहिँ अब अगाडि बढ्न नसक्ने परिस्थिति पैदा भइसकेपछि हाम्रो राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर हामीले गरेको सहकार्य पछिल्लो समय के भयो, सरकार सञ्चालनमा चाहिँ।
सुभाष नेम्वाङको छोरासँग कुरा भइरहेको
हो, हामी संवादमा छौँ। त्यो सम्भावनालाई पनि हामीले एउटा विकल्पको रूपमा राखेको छौँ।
र सबै।
यो कुराको जवाफ म तपाईँलाई सम्भवतः 3 दिनपछि दिन सक्नेछु, किनकि हामीहरूले एक किसिमको त्यहाँ सर्वे गरिराखेको छौँ र त्यो सर्वेको निष्कर्ष मैले 2 दिनपछि पाउनेछु। होइन, नेपाली काङ्ग्रेसबाट त्यो समयसम्म त्यो अफर आएको थियो भन्ने कुरा गलत हो, होइन? त्यो एक किसिमको चर्चा मात्र भयो, होइन? त्यो कुरा खासै त्यसमा यथार्थता थिएन र यो मिडियाले केहीले अब टिआरपीको लागि लेखिदिएको समाचार मात्र थियो। इलाममा त्यहीँको जनजाति र त्यहीँको आदिवासी मध्ये स्थानीय कोही हामीलाई मान्छे चाहिन्छ जो चिनिएका अनुहार, जे सक्रिय छ।
राष्ट्रिय स्वतन्त्र पार्टी जब जब र सरकारमा जाँदै गर्दाखेरि अरू राजनीतिक दल जस्तै गरी हामीलाई धोका पो दिने हो कि, हाम्रा आवाजहरूभित्र हराउने पो हुन् कि? हिजो प्रतिपक्षमा रहेर बोल्दै गर्दाखेरि प्रधानमन्त्रीसँग सोध्दै गरेका प्रश्नहरूको औचित्य हिजै सकिएको हो कि र आज सरकारमा सम्मिलित हुँदै गर्दाखेरि ती सबै प्रश्नका औचित्य सकिएका हुन् कि? हामी सिर्फ अब आवाज उठाउने मात्र होइन, त्यो आवाज उठाउँदै त्यसको समाधान गर्ने पाटोमा पनि त्यो अवसर हामीलाई जुटिएको छ र त्यो अवसर निर्वाह गर्दै गर्दाखेरि हामीले गर्ने काम भनेको तमाम नेपाली जनताको पक्षमा हुनेछ, यो देशको पक्षमा हुनेछ। जसरी प्रतिपक्षबाट हामीले जनताको आवाज उठाउँदै थियौँ, आज सत्ता पक्षमा रहँदै गर्दाखेरि, सरकार पक्षमा रहँदै गर्दाखेरि कहीँ कतै हामीले बाटो बुरायौँ भने यहाँहरूले खबरदारी गरिदिनुहोस् हामीलाई। स्वाभाविक रूपमा हामी हिजोसम्म प्रतिपक्षमा थियौँ। प्रतिपक्षमा रहँदै गर्दाखेरि पनि सरकारले गरेका प्रत्येक राम्रा कामको हाम्रो समर्थन थियो, साथ थियो, सरकारलाई त्यो साथ पनि दिइरहेका थियौँ। यहाँले भुल्नु हुँदैन, देशभित्र मात्र होइन संसारभरि छरेर रहनुभएका नेपाली जनताको पनि प्रश्न हो।
मानिसहरू जस्तो सत्ता गठबन्धन परिवर्तन भएर सरकार चाहिँ तपाईँको नेतृत्वमा छ, तपाईँको पार्टी अध्यक्ष सुप्रिमोले म बाँचुन्जेल यस्ता उथल पुथल भइरहन्छ भन्नु, सुनामी कति बेला आउँछ नेपालमा?
समय आएपछि आउला नि।
किनभने सुप्रिमोले त सुनामी नै ल्याउने खालको एउटा सङ्केत गर्नुभएको छ, म बाँचुन्जेल यो अस्थिरता र यो उथलपुथल भइ नै रहन्छ भनेर।
अस्थिरता भन्दा पनि यस्तो उथलपुथल राजनीतिमा भइरहन्छ भन्नुभएको छ। त्यो हुनु जरुरी पनि छ। राजनीतिमा उथलपुथल नभई नदी पनि गडगडाएर नबगी त गन्तव्यमा पुग्दैन नि त, त्यो बग्नु जरुरी छ। समय आएपछि आउला।
अनि नेपाली काङ्ग्रेसले चाहिँ भर्खरै प्रचण्ड राजनैतिक बेइमान हुन् भनेर भनेको छ, तपाईँको के छ टिप्पणी यसमा?
त्यो चाहिँ काङ्ग्रेसलाई नै सोध्नुपर्छ, मलाई थाहा छैन।
अनि काङ्ग्रेसले त भनिसक्यो,
माओवादीको अरू मन्त्री दोहोरिँदा तपाईँ चाहिँ किन पर्नु भएन? के लाग्छ?
सबैले प्रश्न त ए हजुर के भन्नुभयो अरे, के अरे?
तपाईँ त किनारमा पुग्नु भयो नि।
अरू मन्त्रीहरू दोहोरिने, तपाईँ चाहिँ नपर्ने के कारणले हो?
त्यो कारण चाहिँ के कारणले भन्दा पनि अहिलेको जटिल परिस्थितिमा अनुभवी मन्त्रीहरूको आवश्यकता छ। त्यस कारणले यो जटिलतामा यसलाई चाहिँ सङ्कट मोचनको निम्ति, पार लगाउनुको निम्ति डुङ्गालाई अनुभवी मन्त्रीहरूको जरुरी छ। त्यो प्रधानमन्त्रीले टिम मिलाउनु भएको छ।
अनुभव त सँगाल्नु भयो नि होइन तपाईँले नि राम्रै।
तपाईँलाई पुगेन जस्तो छ।
मैले पनि सम्हालेँ, मैले 13 महिना सम्हालेँ, तर मभन्दा पनि अनुभवी हुनुहुन्छ नि त उहाँहरू।
होइन, तपाईँ पनि पहिलोपटक, उहाँहरू पनि पहिलोपटक प्रधानमन्त्रीहरू भएको, तर तपाईँ नपर्ने।
होइन, पहिलोपल्ट त होइन, म चाहिँ पहिलोपल्ट हो, म चाहिँ पहिलोपल्ट थिएँ।
अनि तपाईँसँग नि करिब एक वर्ष नाघिसक्नु भएको थियो मन्त्री भएको, के अनुभव, कहाँनिर पुगेन, के छ त्यो चाहिँ विश्लेषण समीक्षा गर्नुभयो होला नि?
होइन, अब उहाँहरू त पटक पटक हुनुभएको, त्यस कारणले बढी अनुभव हुने भइहाल्यो। 12 महिना 13 महिना काम गर्ने र वर्षौँ वर्ष काम गर्नेको त अन्तर हुन्छ नि।
कतै चित्त मन बुझाउनलाई यस्तो अनुभवको कुरा गर्नुभयो कि केही पोलिटिकल?
होइन, अब राजनीतिमा चित्त त सधैँ बुझाउनै पर्छ। जसले चित्त बुझाउन सक्दैन त्यसले राजनीति गर्न पनि सक्दैन। ठुलो चित्त हुनेले राजनीति गर्ने हो।
जस्तो तपाईँले मन्त्रालय सम्हाल्दा र तपाईँले छोड्दाखेरि के छ, के कस्ता अवस्थामा छोड्नु भएको छ, सम्हाल्दा कुन अवस्थामा थियो मन्त्रालय, थोरै जनतालाई
मन्त्रालयको जिम्मेवारी पाउँदाखेरि मलाई धेरै डर लागेको थियो। जिम्मेवारी पाउनु सजिलो कुरा पनि होइन। त्योभन्दा ठुलो कुरा चाहिँ जिम्मेवारी पुरा गर्नु हो। मन्त्रालयबाट निस्किँदाखेरि मैले एकदमै खुसी साथ म निस्किन पाएँ कि म बेदाग फर्किएँ, म माथि दाग लागेन। र मैले जति गरेँ एक वर्षमा मैले धेरै काम गरेको छु, जो चाहिँ अब परिणाम त्यसको निस्किने बेला भइसकेको छ।
अनि जो मन्त्रीका रूपमा तपाईँ नदोहोरिनुमा तपाईँका कार्यकालमा केही विवादहरू पनि आए तपाईँका अभिव्यक्तिहरूले, ती कतिको कारक हुन् जस्तो लाग्छ?
त्यो कारक होइन। मैले के विवाद भएर संविधानकै कुरा गर्दाखेरि मान्छेले मैले बनाएको होइन, मान्छेले गरिदिएको हो, बनाइदिएको हो। म विवादित छैन।
त्यो अभिव्यक्ति विवादले तपाईँ नदोहोरिएको भन्नेमा तपाईँ कति
नेपाली राजनीतिमा फर्केर हेर्नुहोस् न, यो विवाद, यसलाई विवाद भनिन्छ
कत्रा कत्रा ठुला विवाद भएको छ नि, मेरो त सामान्य हो भन्ने यहाँको
के होइन? यो विवाद नै होइन। विवाद कसरी हो? केमा विवाद हो ल भन्नु नि त। 1 2 3 गरेर भनिदिनुहोस् त विवाद।
यहाँका अभिव्यक्ति कति विवादित भयो भनेर मिडियामा आइरहेकै छन् नि, हामीले भन्दैछु।
होइन होइन, त्यो बनाइएको हो, बनाइएको हो, बनाइएको हो,
के छ? यो मन्त्रीमण्डलले चाहिँ विश्वासको मत पाउन सक्ने अवस्था रहन्छ?
रहन्छ। अहिले पनि त हामी बहुमतमै छौँ र बहुमत भएपछि विश्वासको मत पुरा हुन्छ। विश्वासको मत यो सरकारले पाउँछ।
जस्तो दक्षिणतिरको छिमेकी चाहिँ खुसी नबनिकन बनेको मन्त्रीमण्डल हो, त्यस कारणले गर्दा पुग्दैन भन्ने छ नि।
त्यो मलाई थाहा छैन।
हेर्नुहोस् त, मधेसवादीहरूको संलग्नता पनि छैन।
त्यो पूर्व पश्चिम उत्तर दक्षिण मलाई केही पनि थाहा छैन। मलाई नेपाल थाहा छ। आफ्नो थैलीको सुर्काउने चाहिँ बन्दिलो बान्नु, साथीलाई चोर नलाउनु भन्छ क्या। हाम्रो देशमा चाहिँ सङ्कटको बेला अर्कालाई चोर लगाएर आफू भाग्ने जुन प्रचलन छ, यो नेपाली राजनीतिको पुरानो प्रवृत्ति हो। यसलाई चाहिँ अन्त गर्नुपर्छ। आफू बलियो हुनुपर्छ र आफू सक्षम कुशल हुनुपर्छ।
अब तपाईँहरूको भूमिका के रहन्छ?
संसद छँदैछ, पार्टीको जिम्मेवारीमा छु। जुन ठाउँमा बसे पनि देशको सेवा गर्ने कुरा छँदैछ। सशक्त रूपले आफ्नो भूमिका निर्वाह गरि नै राखिन्छ।
भएर
योभन्दा अघिल्लो संसद बैठकसम्म तपाईँहरू प्रतिपक्षमा हुनुहुन्थ्यो, अहिले यतिखेर खिचडी गठबन्धनको गृह मन्त्रालय सहितको जिम्मेवारीमा हुनुहुन्छ। के छ रासोपाले जनताका अपेक्षा, हिजो तपाईँहरूले संसदमा उठाएका मुद्दा अब आफैले पुरा गर्ने ठाउँमा छ, पुरा गर्न कति सहज छ मान्यज्यू?
अब हामी निर्वाचन पछिको पुसको अवस्था हेऱ्यो भने हामी ठ्याक्कै त्यही अवस्थामा आइपुगेका छौँ, झन्डै झन्डै मुलुक नै त्यो अवस्थामा आइपुगेका छौँ। र त्यति बेला पनि हामी सरकारमा सहभागी हुँदै गर्दाखेरि जनताले उठाएका मुद्दाहरूमा हामीसँग काम गर्ने क्षमता छ र हामी डेलिभर गरेर देखाउन सक्छौँ भन्ने हाम्रो एउटा कन्फिडेन्स, आत्मविश्वास थियो। त्यो अर्थमा हामीले छोटो समयमा नै केही कामहरू गरेर देखायौँ पनि। र बिचमा अहिले एउटा फेरि अन्तरालपछि हामी सरकारमा फेरि सहभागी भएका छौँ र जनताका मुद्दाहरूमा हामी काम गर्न सक्छौँ। हामी प्रतिपक्षमा उठाएका मुद्दाहरूलाई जुन खाले प्रश्नहरू हामीले सरकारलाई गरेका थियौँ त्यो प्रश्नहरूसहित अहिले हामी सरकारमा सहभागी भएर त्यहाँको संयन्त्रलाई चलायमान गरेर जनताको मुद्दा समाधान गर्न सक्छौँ भन्ने नै छ हाम्रो चाहिँ।
जस्तो तपाईँहरूको जुन पुरानो सरकार समीकरणमा 3 मन्त्रालय र 1 राज्य मन्त्री सहित चाहिँ जानुभएको थियो, अहिले 4 मन्त्रालय छ, तर 3 मन्त्रालयमा एउटा शिक्षा मन्त्रीको जिम्मेवारीमा जानुभएका शिशिर खनाल अहिले चाहिँ किन समेटिनु भएन भन्ने एउटा प्रश्न छ। के छ पार्टीले किन तपाईँलाई पठाएन अरू सबै दोहोरिँदै गर्दा?
यसो छ, अब हामी हाम्रो भित्रै पनि स्वाभाविक रूपमा क्षमता पछिल्लो समय शिक्षा समितिमा बसेर सुमनाजीको जुन किसिमले उहाँहरूले क्षमता देखाइसक्नु भएको छ त्यसमा प्रश्न गर्ने ठाउँ नै छ जस्तो मलाई लाग्दैन। फेरि म लामो समयदेखि शिक्षा मन्त्रालय शिक्षासँग काम गरेको र त्यसमा मन्त्रालयमा काम गरेर एक किसिमको डेलिभरी पनि गरेको हिसाबले त्यसमा पनि म पनि सक्षम नै थिएँ पनि। तर त्यसका बावजुद अहिलेको टाइममा सुमनाजी जाँदाखेरि फेरि अब सबै नेताहरू एकैचोटि सरकारमा जाने भन्ने पनि हुँदैन। विभिन्न खाले हामी एउटा लोकतान्त्रिक पार्टीको हिसाबले हामीले उठाएका मुद्दाहरू जस्तै समानताका मुद्दा, न्यायका मुद्दा, समावेशिताका मुद्दाहरूमा पनि त हामीले पार्टीले पनि त्यो ढङ्गले पनि हामीले विश्लेषण गर्नुपर्छ। त्यो सबै हिसाबले हेर्दाखेरि अहिलेको अवस्थामा सुमनाजी एकदमै राइट पात्र हो भन्ने हाम्रो सबैको बुझाइ हो।
भनेपछि जस्तो यो नयाँ गठबन्धनमा पनि प्रधानमन्त्रीको नेतृत्व उही हुनुहुन्छ, तपाईँहरू केही सेट मन्त्री फेरिँदै गर्दा हामीले काया पलट हुन्छ भनेर कसरी विश्वास गर्ने?
हामीले सबै सरकारको सबै कुराको जिम्मा लिने अवस्थामा हामी हुँदैनौँ। यो खाले जुन किसिमको कोलिसन सरकार बनेको छ त्यसमा हामीले लिएका मन्त्रालयहरूको पर्फर्मेन्सको हामी जिम्मा लिन्छौँ र त्यसमा चाहिँ हामी राम्रो गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो विश्वास हो। त्यो अघिल्लो पटकको सरकारमा सहभागिता हुँदै गर्दा पनि त्यसका केही छनकहरू हामीले देखाएका हौँ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामीले अब चाहिँ बदल।
माननीयज्यू, जस्तो अस्तिको संसद बैठकसम्म तपाईँहरू एउटा गठबन्धनमा हुनुहुन्थ्यो, तपाईँहरूले त रातारात पासा पल्टी दिइदिनु भयो। त्यत्रो तपाईँहरूलाई विश्वास गरेर जटिल परिस्थितिमा साथ दिएको कङ्ग्रेसलाई कसरी एकाएक छोडिदिन सक्नुभयो तपाईँहरूले?
नेपाली कङ्ग्रेससँग हाम्रो लामो समयदेखि सहकार्य हो होइन, यहाँहरूलाई राम्रोसँग थाहा छ। बाह्र बुँदे समझदारी, पृथ्वी शान्ति सम्झौता, सेना समायोजन, हतियार व्यवस्थापन, संविधान निर्माण सँगसँगै पछिल्लो समयमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने, संविधानको सफल कार्यान्वयन गर्ने प्रक्रियामा सडकमै हाम्रो सहकार्य भयो र सहकारी संविधान प्रतिनिधि सभा पुनर्स्थापना भएपछि फेरि हामी सरकारमा पनि सँगसँगै भयौँ, निर्वाचन प्रक्रियामा सँगसँगै गयौँ। पछिल्लो समय न्यूनतम साझा कार्यक्रमको जगमा उभिएर सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्यभार पुरा गर्ने भन्ने विषयमा हामीले एउटा साझा सहमति गऱ्यौँ। त्यही अनुसार सम्माननीय प्रधानमन्त्रीज्यूकै गतिमा सम्बन्धित मन्त्रालयहरू, मन्त्रीहरू र नेपाली कङ्ग्रेस चाहिँ अब अगाडि बढ्न नसक्ने परिस्थिति पैदा भइसकेपछि हाम्रो राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर हामीले गरेको सहकार्य पछिल्लो समय के भयो, सरकार सञ्चालनमा चाहिँ हामीले अब चाहिँ बदल्न
जस्तो कङ्ग्रेसको के कदमले गर्दा तपाईँहरूलाई एमालेसँग सहकार्य गर्न बाध्य तुल्यायो पछिल्लो समय?
होइन, यस्तो छ, हामीले अघि नै भन्यौँ कि कमसेकम सरकार सञ्चालन कार्य सम्पादनमा नेतृत्व प्रदानमा सबभन्दा बढी मन्त्रालय नेपाली कङ्ग्रेससँग 10वटा मन्त्रालय सहितको चाहिँ उपस्थित थियो। सबभन्दा बढी मन्त्रालय त्यो पनि जनतासँग जोडिएका, जनताको सेवासँग जोडिएका र विकास निर्माणसँग जोडिएका जो मन्त्रालय थिए उहाँहरूलाई पटक पटक सामान्य प्रधानमन्त्रीले कमसेकम लिखित प्रगति विवरण तपाईँहरूले पेस गर्नुहोस्, तपाईँहरू चाहिँ डिस्टिङसन हुन्छ कि फर्स्ट डिभिजन छ कि पास हुनुहुन्छ फेल हुनुहुन्छ, कमसेकम काम गर्नु पऱ्यो भनेअनुसार मेरो गतिअनुसार काम भएन भनेर पटक पटक भन्दा र काम गर्न नसक्ने अक्षम मन्त्रीहरूलाई चाहिँ रिभाइभ गर्नुपर्छ भन्दा पनि नमिलिसकेपछि मुख्य कुरा चाहिँ अब के हो भने कार्य सम्पादनै गरेर चाहिँ अन्तर्विरोधहरू पैदा भयो र हामीले मन्त्रीमण्डल हेरफेर गर्नुपर्ने, मान्य मन्त्रीज्यूहरू चाहिँ फेरबदल गर्ने क्रममा चाहिँ के हो, पार्टी पनि बदलियो, गठबन्धन बदलियो, नेतृत्व त सामान्य प्रधानमन्त्री प्रचण्डकै छ होइन, मन्त्री परिषदमा भएको हेरफेर हो, यसलाई चाहिँ मुलुक र जनता हितको लागि केन्द्रमै राखेर गरेको हेरफेर हो। यसको अर्थ के हो, नेपाली कङ्ग्रेस हाम्रो सम्बन्ध बिग्रियो भन्ने होइन, सरकार सञ्चालनमा हाम्रो चाहिँ के भयो, समीकरण बदलियो, तर मुलुकका चाहिँ मुद्दाहरू, राष्ट्रिय राजनीतिमा देखेका समस्याहरू समाधान गर्ने प्रक्रियामा चाहिँ के छ, हामी सँगसँगै जान्छौँ, सँगसँगै जान्छौँ।
जस्तो प्रचण्डमा आज संसदमा उपस्थित हुँदै गर्दा प्रधानमन्त्री प्रचण्डमा त्यो आत्मविश्वास देखिएन, त्यस कारणले गर्दा अब यो गठबन्धन लामो समयसम्म टिक्दैन र चाहिँ माओवादीबाट धोका खाएका खाएका एक ठाउँ भएर अब पखौला भनेर कङ्ग्रेसको महामन्त्रीले सहित भनेर जानुभयो। अब के होला माओवादीको आगामी दिन कसरी जाला?
विगतका कमजोरीहरूको गम्भीर समीक्षा भएको छ। विगतका कमजोरी नदोहोऱ्याउने प्रतिबद्धतासहित विगतका कमजोरीको पुनरावृत्ति नहुने प्रतिबद्धतासहित भएको यो गठबन्धन हो, सहकार्य हो। त्यसकारण मुख्यतः चाहिँ कम्युनिस्ट चाहिँ एउटा धरातलभित्र उभिएको गठबन्धन छ। यो गठबन्धन बिस्तारै चाहिँ एउटा चाहिँ एकीकरण प्रक्रिया, ध्रुवीकरण प्रक्रियासम्म जान्छ। यसले गर्दाखेरि सुशासन, समृद्धि, सामाजिक न्यायको केन्द्रीय कारबार पुरा गर्ने र कमरेड प्रचण्डको नेतृत्व सरकार चाहिँ स्थिर सरकार, बलियो सरकार, यो बाँकी कार्यकाल चाहिँ सहज ढङ्गले अगाडि बढ्ने सरकार रूपमा अगाडि बढ्छ।
जस्तो
उहाँहरूको अपेक्षा हुनसक्छ यो गठबन्धन फेरि भत्किन्छ कि हो। भत्किएका गठबन्धनको चाहिँ अब के कारणले गठबन्धन भत्क्यो, के कारणले चाहिँ अघिल्लो गठबन्धन भत्क्यो र के कारणले यो गठबन्धन बन्यो भन्ने सन्दर्भ चाहिँ अब हामीले गम्भीरतापूर्वक समीक्षा गरेका छौँ।
जस्तो
अब कमजोरी हुन दिइन्न, कमजोरीहरू चाहिँ अब पुनरावृत्ति पनि हुन दिइन्न।
जस्तो
त्यस कारणले यो गठबन्धन चाहिँ नियमित कायम
जस्तो माननीयज्यू, कतै यो उत्तरी दबाबमा चाहिँ अब वाम एकताका लागि अर्को चाहिँ एउटा आधार पनि हो।
त्यसो होइन।
यसरी बुझ्दा हुन्छ नेपाली जनताले वाम एकताको एउटा स्टेप हो, पहिलो खुड्किला हो यो।
यो हामी सार्वसत्ता सम्पन्न मुलुक हो, जनता बलशाली छन्, जनता विकास, जनता बलशाली भएको व्यवस्था हो। त्यसकारण जनताबाट निर्वाचित प्रतिनिधिहरू हामी संसदमा छौँ, हामीले नै सरकार बनाउने हो। यो सरकार बनाउने समीकरण बदल्ने कुरा चाहिँ हामीभित्रै अन्तर्निहित छ। त्यसकारण उत्तर दक्षिण बाहिरलाई तान्न आवश्यक छैन, कसैको पनि यहाँ संलग्नता छैन, सहभागिता छैन। हाम्रो आफ्नै बलबुतामा, हाम्रो आफ्नै आवश्यकताले जनताको अपेक्षा र राष्ट्रिय आवश्यकतालाई केन्द्रमा राखेर बनाइएको गठबन्धन हो। त्यसकारण तानिन आवश्यक छैन उत्तर दक्षिणतिर।
मानिस जस्तो काङ्ग्रेसका प्रमुख सचेतकले आज संसदमा बोलेर भन्नुभयो नि, अब चाहिँ तपाईँहरूले शान्ति स्थिरता काम गर्ने भनेर भन्नुभयो, 14 महिनासम्म चाहिँ के हेरेर बस्नु भएको थियो भन्दा त तपाईँहरूले जवाफ दिन सक्ने अवस्था त रहेन आज।
धन्यवाद। होइन, नेपाली जनता जानकार छ नि, 14 महिनासम्म के काम गऱ्यौँ र के चाहिँ हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ। प्रतिबद्धता बमोजिम काम गर्नकै निम्ति, बाँकी रहेका काम गर्नको निम्ति चाहिँ के हो, यो सहकार्य, यो समीकरण हो। भइरहेको काम चाहिँ अझ पुगेन, जनताको चाहिँ अपेक्षा अनुसार अझै काम गर्न सकिएन भनेको चाहिँ हामीले कामकै निम्ति गरेको गठबन्धन हो।
अनि आजसम्म नसक्नेले भोलि गर्छ भनेर कसरी विश्वस्त हुने क्या?
होइन, काम गर्न अझ बढी काम गर्न हो, अझ बढी कामै नभएको भन्न खोजेको छैन। गएका 14 महिनामा हामीले गरेका कामहरू आम जनतामा स्थापित छन्, आम जनता उत्साह ऊर्जा छ। जे काम गऱ्यौँ त्योभन्दा बढी गर्न सकिन्थ्यो। सामान्य प्रधानमन्त्रीज्यूकै गति अनुसार नै के गर्छ, सिङ्गो मन्त्री परिषदलाई ड्राइभ गर्नु निम्ति, नेतृत्व प्रदान गर्नु निम्ति हामीले लिएको यो अहिले नयाँ कदम हो।
तर यो भनाइमा यसै कि तपाईँहरूको सत्ता सहयात्री त कन्भिन्स देखिएन।
सत्ता स्याहार कन्भिन्स भएर त उहाँहरू चाहिँ हामीसँग चाहिँ आउनुभयो, सहकार्य गर्नुभयो, साझेदारी गर्नुभयो। त्यस कारणले गर्दा अब अविश्वासतिर नजाउँ, विश्वासको जगमा बनेको यो समीकरण छ। विश्वासको जगमा हामीले सहयात्रा सुरु गरेका छौँ। यही विश्वासकै जगमा के गर्छौँ, सुशासन, समृद्धि, सामाजिक न्याय केन्द्रीय कार्य पुरा गर्छौँ। धन्यवाद।
हस्, धन्यवाद माननीयज्यू।
गठबन्धनमा सहभागी हुने वा नहुने भन्ने कुराको निर्णय गर्दै गर्दाखेरि त्यही दिन हामीले यो दबाब कार्यक्रम के गर्ने, सैद्धान्तिक रूपमा व्यवहारिक रूपमा हामीले यो गर्न मिल्छ कि मिल्दैन भनेर त्यसमा छलफल गरेको थियौँ। र त्यो छलफल गर्दै गर्दाखेरि हामी आफै सत्ता पक्ष हुँदै गर्दा र भइहाल्यौँ भने चाहिँ हामीले अब त्यसमा काम गर्ने हो, दबाब दिने होइन। व्यवहारिक रूपमा र सैद्धान्तिक रूपमा पनि हामीले अब दबाब कार्यक्रम भन्दा पनि अब डेलिभर कार्यक्रम गर्नुपर्छ। त्यसैले गर्दाखेरि हामीले यो दबाब कार्यक्रम रोकौँ भनेर हामीले आन्तरिक सर्कुलेसन पठाएर जसले जसले दबाब कार्यक्रमको तयारीहरू गर्दै हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ अब यसलाई डेलिभर कसरी गर्ने भनेर हामीलाई सुझाव पठाउनुहोस् र त्यसमा एउटा सत्ता पक्षको घटकको हिसाबले हामीले काम गर्छौँ भनेर हामीले त्यो कार्यक्रम रोकिसक्यौँ।
तपाईँले रोकिसक्यो, हामी काम गर्छौँ भन्नुभएको थियो, तर पछिल्लो समय पनि हामीलाई यो सरकारबाट काम गर्न सकिएन भनेर एक महिनामै बाहिरिनु भएको थियो। अब कति लामो जान्छ तपाईँहरूको गठबन्धन?
गठबन्धन सैद्धान्तिक र सङ्ख्यागत रूपमा हुन्छ। केही सङ्ख्यागत रूपमा भएको गठबन्धन हो यो। सैद्धान्तिक केही कुराहरू त्यो दिन हुन्छ जब हामीले न्यूनतम साझा कार्यक्रम प्रकाशित गर्छौँ र सार्वजनिक गर्छौँ। त्यो भनेको सैद्धान्तिक सहमति भयो, यो कुरामा कुरा मिल्यो भन्ने हुन्छ। त्यसैले त्यसमा कुरा काम गर्न बाँकी छ। न्यूनतम साझा कार्यक्रम र यो सरकारको प्राथमिकता तथा सिद्धान्तको प्रतिवेदन, यो दुईवटा सदनमा आउन बाँकी छ। त्यो बनाउने क्रममा हाम्रो सैद्धान्तिक सहमति हुन्छ। अहिले चाहिँ सङ्ख्यागत सहमति मात्र हो यो। त्यसैले गर्दाखेरि यो सरकारसँग सैद्धान्तिक सहमति कस्तो कस्तो कार्यक्रममा हुन्छ, के के डेलिभर गर्छौँ र कति दिन जान्छ भन्ने कुरा प्रक्रियागत रूपमा त्यो दिन मात्र हामीलाई थाहा हुन्छ, जुन दिन हामीले न्यूनतम साझा कार्यक्रम र यसको सिद्धान्त तथा प्राथमिकतामा काम गर्छौँ।
जस्तो माननीयज्यू, राजनीतिक धोकाधडीको अर्को नाम प्रचण्ड र प्रचण्डको चाहिँ नेतृत्वको सरकारमा रासपा पनि गयो। अब रासपा एउटा वैकल्पिक उदाउँदै गरेको शक्ति थियो, आश लाग्दो थियो, अब 84 सम्ममा सकिदिने भए भनेर जनताहरूको बहुत चासो छ, दुःख छ क्या रासपाप्रति। के छ साँच्चै यो चिन्तालाई सार्थक बनाउन सक्छ रासपाले?
चिन्ता छ के तपाईँहरू सकिने?
त्यो चिन्ताप्रति सम्मान छ। हेर्नुहोस्, कसैले तपाईँप्रति चिन्ता गर्छ, तपाईँप्रति आरोप लगाउँछ, आक्षेप लगाउँछ भन्ने त्यसको एउटा सकारात्मक पक्ष के हो भने तिनीहरूले तपाईँको अस्तित्व स्वीकार्यो भन्ने हो, होइन? हाम्रो बारेमा चिन्ता, हामीप्रति आरोप, हामीप्रति आवेग, हामीप्रति असन्तुष्टि र सरोकार, शुभकामना जे जति आइराखेको छ त्यो सबैको एउटा सन्देश के हो भने सबैजनाले हाम्रो अस्तित्व स्वीकार्नु भएको छ। त्यसैले गर्दा हामीप्रति चिन्ता पनि छ, आरोप पनि छ, शुभकामना पनि छ। त्यो हो। तपाईँले भन्नुभएको कुरा अहिलेको राजनीतिक खिचातानीमा, खेलमा, यो सबै चिजमा सबैभन्दा सक्रिय पात्र मध्येको एकजना मध्येको हामीले उहाँको नेतृत्वमा सरकारमा पुगेको छौँ। त्यसैले गर्दाखेरि केही सजगता, केही सरोकार र कुनै कुराहरूमा अलि सक्रिय हामी पनि हुनुपर्ने आवश्यक हुन्छ। र यो त्रिशङ्कु सदन हो, होइन? त्रिशङ्कु सदनमा यो सम्भावना जहिले पनि भइरहन्छ। हामीले योभन्दा अगाडि 52 सालमा पनि हेरेको छौँ, यस्तो हुन्थ्यो, होइन? मुसो प्रवृत्ति भनेर त्यो बेला चर्चामा पनि आएको थियो। त्यसैले गर्दाखेरि त्यो हुन्थ्यो, होइन?
लोकेन्द्र बहादुर चन्दले चलाएको।
त्यो पहिला विगतमा पनि यस्तो देखिएको छ र हामी फेरि त्यो कुरामा सजग छौँ कि हाम्रो कारणले गर्दाखेरि फेरि त्यो प्रवृत्तिलाई प्रवर्धन गरेको आरोप हामीलाई नलागोस् है भन्ने कुरामा हामी सजग छौँ। तपाईँको प्रश्न, तपाईँको सरोकार र तपाईँले जुन प्रतिनिधि भएर सबैजनाको हामीप्रतिको कामना र एक किसिमको क्रोध, दुइटै कुराको भन्नुभएको कुरामा हाम्रो सहमति छ।
जस्तो योभन्दा अगाडिको सरकारको ताला चाबी जे जति थियो बुढा नीलकण्ठमा थियो, जसलाई चाहिँ चला भने चलाउने, रोक्दे भने रोक्ने। अब यो सरकार चल्ने त बालकोटबाटै त होला नि होइन? तपाईँहरू त बुख्याचा त होला नि।
होइन, तपाईँको प्रश्न यो
तपाईँहरूले आरोप लगाएको हो नि त, यो त बुढा नीलकण्ठबाट चलेको सरकार हो भनेर यहीँ उभिएर
हो। त्यो बेलामा हामीले आरोप लगाएको, अब हिजो शपथ लिएको छ, आज तपाईँले आरोप लाउनु मिल्दैन, होइन? त्यो तपाईँ त्यति हतारो पनि नगर्नुहोस् न आरोप लाउनलाई, होइन? यो प्रश्न एकचोटि हाँस्नको लागि पर्याप्त होला, तर शङ्का गर्न पाइन्छ, तर शङ्काको गर्ने पनि एक किसिमको नियम हुन्छ, कति दिनपछि कति महिनापछि शङ्का गर्ने भनेर।
हामीले शङ्का गरेको हो।
अहिले हाम्रो मन्त्रीले शपथ लिएको 24 घन्टा भएको छैन, तपाईँले यस्तो प्रश्न सोध्न थाल्नुभयो भने त यो खिसी टिउरी बाहेक केही पनि होइन।
हुन्छ,
अरू केही छ साथीहरू जोडौँ?
इलामको तयारी कस्तो रहन्छ अब?
अब एउटा डाइनामिक्स चाहिँ चेन्ज हुन्छ। हेर्नुहोस्, यो गठबन्धनमा नहुँदै गर्दा, प्रतिपक्षमा हुँदै गर्दाखेरिको इलामको निर्वाचन हाम्रो लागि जे रणनीतिक रूपमा थियो र आज यही गठबन्धनमा आएर यही गठबन्धनको सम्भावित उम्मेदवारहरूको विपक्षी भएर हामीले चुनावमा प्रतिस्पर्धा गर्दै गर्दा कार्यगत रूपमा, रणनीतिक रूपमा हाम्रो लागि फरक हुन्छ नै यो, र फरक तरिकाले हामी जानु नै पर्छ। त्यो एउटा एकदमै स्पष्ट कुरा हो। तर हामी सम्भवतः यो बिचको केही दिन सार्वजनिक बिदाहरू छ, यो बिदाको क्रममा हामी यसमा समय दिएर र यसलाई टुङ्ग्याउनेछौँ। एउटा कुरा हामी लगभग लगभग टुङ्गोमा के पुगेको छौँ भने त्यहाँ गरेका केही सर्वेक्षण र गत सप्ताह हामी 6 जना सांसद त्यहाँ पुग्यौँ। यो सबै चिज गर्दै गर्दाखेरि इलाममा त्यहीँको जनजाति र त्यहीँको आदिवासी मध्ये स्थानीय कोही हामीलाई मान्छे चाहिन्छ जो चिनिएका अनुहार, जे सक्रिय छ र अरू अरू दलसँग पुरानो पृष्ठभूमि छ, पुरानो अभ्यास छ। हाम्रो अभ्यास धेरै पुरानो छैन। त्यसैले गर्दाखेरि हामी सङ्गठनभित्रकै सदस्य वा सङ्गठन बाहिरको निर्वाचनकै लागि सङ्गठनमा भित्र्याएर उम्मेदवार बनाउने भन्ने कुरा निष्कर्ष हामी
सुभाष नेम्वाङको छोरासँग कुरा भइराख्यो
हेर्नुहोस्, यो राजनीतिमा सबै सम्भावनामा काम गर्नुपर्छ। झ्यालढोका कहिले पनि बन्द गर्नु
होइन? कुरा भइराखेको हो कि होइन? अहिले संवादमा हो कि होइन भन्ने कुरो,
कतिको चान्सेस छ?
हो, हामी संवादमा छौँ। त्यो सम्भावनालाई पनि हामीले एउटा विकल्पको रूपमा राखेको छौँ।
र सबैभन्दा मजबुत विकल्प हो कि होइन यो?
छिर्न सक्नुहुन्छ? किनभने एमालेको टार्गेट पनि उहीँ हुनुहुन्छ।
अहिलेसम्मको सबैभन्दा मजबुत विकल्प यो हो कि होइन?
यो कुराको जवाफ म तपाईँलाई सम्भवतः 3 दिनपछि दिन सक्नेछु, किनकि हामीहरूले एक किसिमको त्यहाँ सर्वे गरिराखेको छौँ र त्यो सर्वेको निष्कर्ष मैले 2 दिनपछि पाउनेछु।
उहाँ चाहिँ पोजिटिभ
त्यो कुरा निष्कर्षमा पुगिसकेको छैन।
अन्तिममा एउटा जोडेँ मैले, त्यो तपाईँहरूको नयाँ सरकार गठन गर्ने भन्ने हिसाबले नयाँ पदहरूको लागि को जाने को नजाने भन्ने कुरा थियो।
के जोड्छ?
यताउति काङ्ग्रेसबाट प्रधानमन्त्रीको अफर भन्ने पनि थियो, तर गृह न तपाईँहरूले छोड्नु भएन। के स्वार्थ लुकेको थियो र गृह नछोडेको भन्ने प्रश्न जोडिया छ नि,
अफरहरू होइन भन्ने
पुरानो होइन, नेपाली काङ्ग्रेसबाट त्यो समयसम्म त्यो अफर आएको थियो भन्ने कुरा गलत हो, होइन?
पनि आएछ।
त्यो एक किसिमको चर्चा मात्र भयो होइन, त्यो कुरा खासै त्यसमा यथार्थता थिएन र यो मिडियाले केहीले अब टिआरपीको लागि लेखिदिएको समाचार मात्र थियो। त्यसैले गर्दाखेरि त्यो हामीलाई त्यस्तो किसिमको औपचारिक अफर आएको थिएन, त्यो एउटा कुरा हो। र अर्को कुरा गृह मन्त्रालय नै किन त भनेर भन्दै गर्दाखेरि प्रचण्डजीलाई प्रधानमन्त्री नै किन त भन्ने कुरा पनि हुन्छ होइन। तपाईँ विभिन्न गठबन्धन परिवर्तन गरेर प्रधानमन्त्री नै रहिरहन चाहनुहुन्छ भने हामी पनि पुरानो जुन एउटा मन्त्रालयमा पुगेको थियौँ र त्यो मन्त्रालयमै काम गरेर हामीले 32 दिनमा एउटा सकारात्मक रिजल्ट पनि दिएको थियौँ। त्यसले एउटा कार्यविधि बनाएर सरुवा बरुवाको अहिलेसम्म पनि त्यो सङ्गठनहरू अनुशासित छ। सीमामा हुने होइन चोरी पैठारी नियन्त्रणमा भएको थियो, धेरै कुराहरू डिसिप्लिन थियो। त्यसैले गर्दाखेरि हामी त्यहीँ पुगेर त्यसलाई निरन्तरता दिन चाहन्छौँ भन्ने कुरा होइन। त्यो बेलासम्म अर्को कुरा हेर्नुहोस्, हामीलाई त्यो बेलासम्म अख्तियारी दुरुपयोग गरेको आरोप आजसम्म पनि लागेको छैन त्यो मन्त्रालयहरू सञ्चालन गर्दै गर्दाखेरि। त्यसैले गर्दाखेरि पनि त्यहीँ अरू अरू आरोप छन्, त्यो राजनीतिमा विभिन्न आरोप त भइहाल्छन्, तर अख्तियारी दुरुपयोगको आरोप चाहिँ अहिलेसम्म हाम्रो कुनै पनि मन्त्रीलाई लागेको छैन।
अरू अरू आरोप छन् होइन?
त्यसैले हामीले त्यही मन्त्रालयमा पुग्न चाहन्छौँ भन्दै गर्दाखेरि अख्तियारी दुरुपयोगको उद्देश्य चाहिँ हुँदै होइन होइन। त्यहाँ काम गर्न जान्दछौँ, हामी केही बुझेको छौँ, हामीसँग केही उद्देश्य छ, लक्ष्य छ। नेपालको प्रहरी सङ्गठनहरू सुरक्षा निकायमा अझै कन्फिडेन्स थप्नुपर्नेछ, अझै संयन्त्र थप्नुपर्नेछ, अझै यन्त्र थप्नुपर्नेछ र अझै त्यसमा कार्यविधिहरू बनाएर अझै अनुशासित गर्नुपर्नेछ, अलिक कन्फिडेन्स थप्नुपर्नेछ, मानसिक स्वास्थ्यमा काम गर्नुपर्नेछ, उहाँहरूको दैनिकी अझै सुधार्नु छ। त्यसैले गर्दाखेरि हामी त्यो चाहन्छौँ भनेर हामी त्यो उद्देश्य र त्यो कार्यक्रम लिएर त्यहाँ पुगेको हौँ, अख्तियारी दुरुपयोगको लागि होइन भन्ने कुरामा स्पष्ट भइदिनुहोस्। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
स्वाभाविक रूपमा हामी हिजोसम्म प्रतिपक्षमा थियौँ। प्रतिपक्षमा रहँदै गर्दाखेरि पनि सरकारले गरेका प्रत्येक राम्रा कामको हाम्रो समर्थन थियो, साथ थियो, सरकारलाई त्यो साथ पनि दिइरहेका थियौँ, यहाँले भुल्नु हुँदैन। र प्रत्येक नेपाली जनताका भावना विरुद्ध भएका प्रत्येक कामको विरुद्धमा दह्रो खबरदारी थियो। हिजो प्रतिपक्ष हुँदै गर्दाखेरि आम नेपाली जनतालाई यो डर लागेको छ, कतै राष्ट्रिय स्वतन्त्र पार्टी पनि अब सरकारमा गएपछि जाँदैछ र सरकारमा जाँदै गर्दाखेरि अरू राजनीतिक दल जस्तै गरी हामीलाई धोका पो दिने हो कि, हाम्रा आवाजहरूभित्र हराउने पो हुन् कि। हिजो प्रतिपक्षमा रहेर बोल्दै गर्दाखेरि प्रधानमन्त्रीसँग सोध्दै गरेका प्रश्नहरूको औचित्य हिजै सकिएको हो कि र आज सरकारमा सम्मिलित हुँदै गर्दाखेरि ती सबै प्रश्नका औचित्य सकिएका हुन् कि र कतै पद लोलुपमा मात्र फसेको हो कि भनेर जुन संशय प्रस्तुत गर्नुभएको छ, म तमाम नेपाली जनतालाई भन्न चाहन्छु, कम्तीमा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ यहाँले जुन विश्वास र आशासहित हामीलाई यो जिम्मेवारी दिनुभएको छ त्योबाट कहीँ कतै पनि पछि हट्नेवाला छैन, पछि हट्दैन। हामी सरकारमा रहँदै गर्दाखेरि पनि हाम्रा मन्त्रीज्यूहरू चारजना उप प्रधानमन्त्री र गृहसहित चारजना मन्त्री साथीहरू सरकारमा हुनुहुन्छ र यो राजनीतिक घटनाक्रम परिवर्तन हुने राजनीतिक घटनाक्रम यो नौलो होइन, यो निरन्तर रूपमा चलिरहन्छ र हामीले दुवै पाटोको भूमिका निर्वाह गर्दै गर्दाखेरि चाहे त्यो सत्तापक्षमा रहँदै गर्दाखेरि होस् या प्रतिपक्षमा रहँदै गर्दाखेरि होस्, पहिलो आवाज भनेको जनताको हुनेछ र त्यो जनताको आवाज हिजो प्रतिपक्षमा रहँदै गर्दाखेरि हामीले सिर्फ समस्याको रूपमा उजागर गरेका थियौँ होला र समाधान गर्नको लागि हामीसँग त्यो अधिकार थिएन होला। तर आज हामीलाई ती समस्याहरू समाधान गर्नको लागि पनि त्यो अवसर प्राप्त भएको छ। त्यसकारण हामी सिर्फ अब आवाज उठाउने मात्र होइन, त्यो आवाज उठाउँदै त्यसको समाधान गर्ने पाटोमा पनि त्यो अवसर हामीलाई जुटिएको छ र त्यो अवसर निर्वाह गर्दै गर्दाखेरि हामीले गर्ने काम भनेको तमाम नेपाली जनताको पक्षमा हुनेछ, यो देशको पक्षमा हुनेछ।
जस्तो माननीयज्यू, तपाईँले यति भन्दै गर्दा यो नेपाली संसदमा अथवा लामो समयदेखि एउटा के भाष्य निर्माण भएको छ भने अस्थिरताको अर्को नामै प्रचण्ड भन्ने एउटा भाष्य निर्माण भएको छ। तपाईँहरू प्रचण्डको सरकारमा जानुभएको छ, उथल पुथल हुन्छ म उन्जेल ढुक्काउनुहोस् भन्नुभएको छ चाहिँ प्रधानमन्त्रीले। के छ त्यो उथल पुथलको भावमा कतै रासपा हराउने पो हो कि 84सम्म भन्ने डर छ के जनताको?
हामीले सुरुवाती दिनमा पनि भनेको कुरा के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी अस्थिरताको पक्षधर हुँदै होइन। राष्ट्रिय स्वतन्त्र पार्टी जहिले पनि स्थिरता खोजेको हो, स्थिरता बनाउन खोजेको हो। तथापि जब जब हाम्रो आवश्यकता पर्छ र जब जब समस्यालाई काँध थाप्नुपर्ने अवस्था हुन्छ त्यतिखेर आम नेपाली जनताले विश्वास गरेर देशको चौथो ठुलो राजनीतिक दल बनाएर पठाएको, त्यो जिम्मेवारीसहित पठाएको, सदनमा पठाएको राजनीतिक दलले काँध थाप्न पछि हट्दैन। प्रधानमन्त्रीज्यूले के भन्नुभयो यो उहाँले भन्ने कुरा हो, उहाँले तमाम नेपाली जनताले सुनेको छ। तर प्रधानमन्त्रीज्यू जिम्मेवार हुनुपर्छ भन्ने कुरा प्रधानमन्त्रीज्यूले पनि बुझ्नुभएको छ र कम्तीमा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ आफ्नो भूमिका र आफ्नो जिम्मेवारी बिर्सिँदैन भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
अनि चाहिँ एउटा प्रश्न नि, जस्तो तपाईँको सभापतिले रचनात्मक प्रतिपक्ष हामी कस्तो हुन्छ अब देखाइदिन्छौँ भन्नुभएको थियो, त्यो हामीले देख्नै पाएनौँ। अब त रचनात्मक गृहमन्त्री कस्तो हुन्छ हेर्न पर्ने अवस्था आयो नि।
यो प्रश्नले अलिक न्याय गरेन जस्तो लाग्यो। यहाँले आज सदनलाई संसारभरिबाट लाइभ हेरिन्छ भने किन हेरिन्छ भन्दै गर्दा हिजो अस्ति यहाँहरूले नै हामीलाई सुनाउनु भएको, तपाईँहरूको कारणले यो सदन भाइब्रेट भएको छ, तपाईँहरूको प्रस्तुतिको कारणले यो सदन आज संसारभरिबाट लाइभ हेरिन्छ भनेर हिजो तपाईँहरू भन्दै हुनुहुन्थ्यो। आज फेरि त्यो प्रश्नलाई अर्को पाटोबाट सोध्दै गर्दाखेरि कतै यहाँहरूले हिजो अस्ति चाहिँ हामीहरूलाई झुटो कुरा पो गरिराख्नु भएको थियो कि भन्ने मलाई महसुस भयो।
होइन, फरक खालको प्रस्तुति थियो नि, जे अपेक्षा गरिरहेको थियो जनताले राष्ट्रिय स्वतन्त्र पार्टीबाट अहिले सत्तामा नजाने, प्रतिपक्षमा बसेर यो सरकारको तपाईँहरू जसरी आलोचना गर्दै हुनुहुन्छ त्यही नेतृत्वमा तपाईँहरू आफै जानुभयो क्या अहिले?
पक्कै पनि नेतृत्व परिवर्तन भएको छैन, तर स्वाभाविक रूपमा होल समीकरण परिवर्तन भएको छ। मैले अघि नै भनिसकेँ, राष्ट्रिय स्वतन्त्र पार्टी जब जब समस्यालाई काँध थाप्नुपर्ने अवस्था आउँछ त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी पछि हट्दैन, किनकि सार्वभौम नेपाली जनताले मत दिएर पठाएको त्यो देशको चौथो राजनीतिक दल जिम्मेवारी काँधमा आउँदै गर्दाखेरि पन्छिनु हुँदैन र भन्दै गर्दाखेरि अस्थिरता सिर्जना गर्ने काम हामीले गर्ने होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले त स्थिरता सिर्जना गर्ने काम हो। त्यो स्थिरता बनाउनको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यो जिम्मेवारीलाई काँध थापेको छ। यहाँले यसरी बुझिदिनु भयो र यसरी साथ दिइदिनु भयो भने, र अर्को महत्त्वपूर्ण पाटो चाहिँ के हो भने तमाम नेपाली जनताको साथ त छँदैछ, तर यहाँहरू मिडियाकर्मी साथीहरूले पनि हामीलाई कहीँ कतै सरकार पक्षमा जाँदै गर्दाखेरि फेरि हिजो जसरी प्रतिपक्षबाट हामीले जनताको आवाज उठाउँदै थियौँ, आज सत्ता पक्षमा रहँदै गर्दाखेरि, सरकार पक्षमा रहँदै गर्दाखेरि कहीँ कतै हामीले बाटो बुरायौँ भने यहाँहरूले खबरदारी गरिदिनुहोस् हामीलाई र यहाँहरूको साथ चाहिन्छ। जबसम्म यहाँहरूको साथ रहन्छ र नेपाली जनताले हामीलाई सुन्दै गर्दाखेरि हामी साँच्चै नेपाली जनताको पक्षमा छौँ र सिर्फ समस्या उजागर मात्र होइन, समस्या समाधान गर्नको लागि साँच्चै पहलकदमी गर्दैछौँ भन्ने महसुस दिलाउन सक्यौँ भने तब मात्र हामीले पाएको जिम्मेवारीले सार्थकता पाउँछ भन्ने हाम्रो बुझाइ छ। धन्यवाद, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।